नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। निर्वाचन आयोगले पालिका चुनावको लागि उम्मेदवारी दिएकाहरूको सूची सार्वजनिक गरेको छ। मंगलबार आयोगले मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्यमा उम्मेदवारी दिएका 1,45,000 भन्दा धेरै उम्मेद्वारको सूची सार्वजनिक गरेको हो। सार्वजनिक भएको सूचीमा थपघट भने हुन सक्ने आयोगले जनाएको छ। सूची अनुसार 6 महानगरपालिकामा कुल 4239 जना उम्मेद्वार रहेका छन्, जसमा मेयर पदमा 161 जना र उपमेयर पदका लागि 83 जना उम्मेद्वार रहेका छन्। बाँकी उम्मेद्वार वडाध्यक्ष, सदस्य, महिला र दलित सदस्य पदका रहेका छन्। 6 महानगरपालिका मध्ये सबैभन्दा धेरै उम्मेदवारी वीरगञ्ज महानगरपालिकामा परेको छ। वीरगञ्जमा 881 जनाले उम्मेदवारी दिएका छन्, जसमा मेयर पदका लागि मात्रै 30 जनाको उम्मेदवारी रहेको छ। उपमेयरमा 10 जनाको उम्मेदवारी रहेको छ। बाँकी वडा तहका स्वतन्त्र सहित दलीय उम्मेद्वारहरूको ताती छ। मेयर उम्मेद्वारको संख्या भने काठमाडौँमा धेरै छ। महानगरपालिकामा प्रमुख पदमा 55 जनाको उम्मेदवारी परेको छ। त्यस्तै उपप्रमुखमा 37 जनाले दावी गरेका छन्, जसमध्ये 35 जनाले स्वतन्त्रबाट मेयरमा उम्मेदवारी दिएका छन् भने 20 जनाले स्वतन्त्र उपमेयरमा दावी गरेका छन्। स्थानीय तह निर्वाचनमा महानगरपालिकाको भिडन्तलाई महत्वका साथ हेर्ने गरिन्छ। निर्वाचनको मिति छुट्टिँदै गर्दा दल तथा उम्मेद्वारहरूलाई चुनावी प्रचार प्रसारमा भ्याइ नभ्याइ छ भने अर्कातिर निर्वाचन आचार संहिता उल्लङ्घनका उजुरीहरू बढ्दै जाँदा निर्वाचन आयोगलाई पनि दबाव छ। दिनहुँ जसो आयोगले स्पष्टीकरण सोध्नु परेको छ, तर कतिपय उम्मेद्वारहरूले आयोगलाई नै चेतावनी दिँदै आचार संहिता उल्लङ्घन गरि नै रहेका छन्। आयोगले भने उम्मेदवारी खारेजीसम्मको चेतावनी दिए पनि स्पष्टीकरणमा सीमित बनेको छ। उजुरी परेकाको हकमा पनि सचेत गराएर फर्काउने गरेको छ। सायद यसैले होला उम्मेद्वारहरूले आचार संहिता पटक पटक उल्लङ्घन गर्न छोडेका छैनन्। चुनावी प्रचार प्रसारका क्रममा केही उम्मेद्वारहरूले गैर राजनैतिक टिप्पणी गर्न, प्रतिद्वन्दीलाई व्यक्तिगत लालछना लगाउन कुनै कसर बाँकी राखेका छैनन्। केहीमाथि विभिन्न आरोपहरू लागेर विवादमा तानिएका छन्। केहीलाई त यसबीच प्रहरीले पक्राउ पनि गरिसकेको छ। नेकपा एमालेबाट ओखलढुङ्गाको लिखु गाउँपालिकामा अध्यक्ष पदमा उम्मेदवारी दिएका मिलन कुमार विष्ट विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। विष्ट विरुद्ध 2077मा भक्तपुरमा बैंकिङ कसुर र दोहोरो नागरिकता लिएको आरोपमा मुद्दा दर्ता भएको थियो। त्यसयता उनी फरार रहेको बताइएको छ। उम्मेद्वारहरूमाथि आरोप लाग्ने, उजुरी पर्ने, उनीहरू थप विवादमा आउने क्रम बढेको छ। 6वटै महानगरको कुरा गर्ने हो भने प्राय प्रमुख उम्मेद्वारहरू विवादमा तानिएका छन्। महानगरमा मुख्य प्रतिस्पर्धामा सत्ता गठबन्धन र नेकपा एमालेका उम्मेद्वार छन्, तर उनीहरूले एकले अर्कालाई नयाँ पुराना विभिन्न मुद्दा झिकेर विवादमा ल्याउने क्रम चलेको छ। काठमाडौँ महानगरमा एमालेका उम्मेद्वार केशव स्थापित आफ्नै अभिव्यक्तिका कारण आरोप र विवादले घेरिएका छन्। उनलाई निर्वाचन आयोगले स्पष्टीकरण समेत सोधेको छ, तर स्थापितको शैली सुध्रिएको छैन। आयोगले स्पष्टीकरण मागिसकेपछि पनि उनले आफूलाई यौन दुर्व्यवहारको आरोपमा प्रश्न गर्ने महिलालाई पुनः मान्छे नै जस्तो नलाग्ने भन्दै अभिव्यक्ति दिएका छन्। यसअघि उनले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको थियो, तर स्थापितले वैशाख 18 गते काठमाडौँमा आयोजित कार्यक्रममा आफ्ना प्रतिस्पर्धी बालेन र सृजनामाथि विभिन्न आरोप लगाएपछि पुनः विवादमा परेका थिए। उनले शाहलाई ठग भएको आरोप लगाए भने सिंहलाई तागतै नभएको महिलाले महानगर हाँक्छु भनेर आएको भन्दै बहिष्कार गर्नुपर्ने बताएपछि स्थापितको आलोचना भएको थियो। उनी एकपछि अर्को विवादमा पर्न थालेपछि स्थापितको सचिवालयले भने उनलाई जथाभावी नबोल्न रोक लगाएको छ। अहिले मात्र होइन, स्थापित पहिलो पटक काठमाडौँको मेयर हुँदादेखि नै विवादमा पर्दै आएका थिए। कहिले डेटिङ पार्क बनाउने भनेर चर्चामा आए, कहिले पार्टी फेरबदलकै कारण पनि चर्चामा रहे। एमाले नेता मदन भण्डारीको मृत्युपछि विद्यादेवी भण्डारीलाई चुनाव जिताउन सेतो सारीमा रातो मसीले छ्यापेर काङ्ग्रेसीले विधवामाथि दुर्व्यवहार गरेको प्रोपगण्डाको समेत जिम्मेवारी लिएर उनले अन्तर्वार्ता दिन पनि भ्याए। उनी म जतिको मान्छेको बेला बेला चर्चा भएन भने कसको हुन्छ त भनेर भन्न पनि छुटाउँदैनन्। स्थापित बिना कन्ट्रोभर्सीको हुनै सक्दैन, उनी आफै दावी गर्छन्। एमालेको उपमेयरको उम्मेद्वार सुनिता डंगोल विरुद्ध पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचारको उजुरी परेको छ। डंगोलले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी काठमाडौँ महानगरपालिकाको सहरी विकास परियोजनाको सल्लाहकारमा नियुक्त लिएको आरोप लागेको छ, तर यसलाई उनले राजनैतिक प्रोपगण्डाको रूपमा टिप्पणी गरेका छिन्। एमालेको मुख्य प्रतिस्पर्धी काङ्ग्रेसकै सृजना सिंह पनि विवादरहित छैनन्। उनले अधिकांश कार्यक्रममा आफूले मेयर पदको उम्मेद्वार राजनैतिक विरासतका कारण मात्रै नपाएको भन्दै स्पष्टीकरण दिनु परेको छ। उनी योजनाभन्दा आफू कसरी उम्मेद्वार बन्ने भन्ने बताउनमै व्यस्त छिन्। सृजनामाथि नेताको श्रीमती भएकोले उम्मेदवारी पाएको भन्दै पार्टीभित्र र बाहिर आलोचना भइरहेको छ, जसको बचाउ चुनाव प्रचार प्रसारका क्रममा उनले दिन परेको छ। ललितपुर महानगरमा पुनः दोहोरिन मेयरमा उम्मेदवारी दिएका काङ्ग्रेसका चिरीबाबु महर्जन पनि विवादबाट मुक्त पात्र होइनन्।
74को स्थानीय तह निर्वाचनमा उनका प्रतिद्वन्द्वी एमालेका हरिकृष्ण व्यञ्जनकारले उनीमाथि धाँधली गरेर चुनाव जितेको आरोप लगाएका थिए। चिरीबाबु विरुद्ध व्यञ्जनकार अदालतसम्म पुगेका थिए। महानगरमा काम गर्न भन्दा विदेशमा रमाउने मेयर भएको भन्दै महर्जनको आलोचना भएको थियो। उनले नगर कार्यपालिकामा एकलौटी गरेको भन्दै आलोचना खेप्नु परेको थियो। चिरीबाबुका मुख्य प्रतिस्पर्धी व्यञ्जनकार पनि आलोचना रहित भने छैनन्। महर्जनका हरेक काममा भाँजो हाल्न खोजेको भन्दै व्यञ्जनकारको पनि आलोचना हुने गरेको छ। त्यसो त पार्टीभित्र उनलाई आफू बाहेक अरूलाई अवसर नदिने भन्दै टिकट वितरणका बेला प्रश्न पनि उठेको थियो। यता भरतपुरमा मेयरमा दोहोरिन उम्मेदवारी दिएकी रेणु दाहालले पनि सृजना सिंहको जस्तै आरोप खेपेकी छिन्। उनलाई प्रचण्ड पुत्री भएकै कारण दोहोर्याएर राजनैतिक लाभ दिएको भन्दै व्यापक आलोचना भइरहेको छ। यसअघि 74को चुनावमा पनि भरतपुरमा मतपत्र च्यातेको आरोप माओवादीमाथि छ। पोखरा महानगरमा पनि एमालेको मेयर उम्मेद्वार विवाद रहित होइनन्। कृष्ण थापा गण्डकी प्रदेशसभा सदस्य हुँदा उनलाई जातीय विभेद गरेको आरोप लागेको थियो। दलित समुदायका मानिसलाई क्रिया घरमा बस्न नदिएको भन्दै थापा विरुद्ध एमाले भित्रै पनि आवाज उठेको थियो। थापा अघि एमाले मेयरको टिकट दीपक पौडेललाई दिएको थियो, तर सुन चोरीको भिडियो भाइरल भएपछि उनको टिकट खोसिएको। पोखरामा सत्ता गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले मेयरमा उम्मेदवारी दिएका छन्। उनी पनि एमाले विभाजन हुँदा पहिला वामदेव गौतम र अहिले माधव नेपालको खेमामा छन्। तर यसअघि आचार्य एमालेमै फर्कन लागेको भन्दै चर्चामा आएका थिए। उनलाई समाजवादीमा राख्नकै लागि टिकट दिएको भन्ने सम्मका चर्चाहरू राजनैतिक वृत्तमा चलिरहेकै छन्। वीरगञ्ज महानगरपालिकामा पनि प्रमुखमा उम्मेदवारी दिएकाहरू पनि दल बदलुको आरोप लागेको छ। एमालेका विजय सरावगी र जसपाका राजेश मान सिंह दुवै पार्टीमा नवप्रवेशी हुन्। सरावगी जसपा त्यागेर मेयरको उम्मेद्वार हुनै एमाले प्रवेश गरेका हुन् भने सिंह लोसपा त्यागेर जसपाबाट मेयर बन्न यता आएका हुन्। सरावगी कांग्रेस प्रवेश गर्ने चर्चाका माझ उनी एमालेतिर गएका थिए। 5 वर्ष वीरगञ्ज महानगर सम्हालेका व्यापारिक पृष्ठभूमिका सरावगीलाई जसपाकै नेताहरूले अनियमितता गरेको आरोप लगाएका थिए। सरावगीका प्रतिस्पर्धी सिंहलाई पनि यसअघि गुण्डागर्दी गरेको आरोप लागेको थियो। उनले वैशाख 17 गते कार्यकर्ता भेटघाट कार्यक्रममा आफूमाथि झुटो आरोप लगाइएको दावी गरेका थिए। विराटनगरमा पनि अरू महानगरमा जस्तै एमाले र सत्ता गठबन्धन बीच नै प्रतिस्पर्धा हुनेछ, तर यहाँ स्वतन्त्र उम्मेद्वारहरूले पनि कडा टक्कर दिने अनुमान छ। कांग्रेसबाट नागेश कोइराला र एमालेबाट सागर थापा मेयरको उम्मेद्वार छन्। दुवै विद्यार्थी राजनीतिबाट आएका नेता हुन्। मेयरका लागि दुवैले पहिलोपटक उम्मेदवारी दिएका छन्। सत्ता गठबन्धन र एमाले युवालाई उम्मेद्वार बनाएपछि विराटनगरमा दुवै उम्मेद्वारको चर्चा भइरहेको छ। विराटनगर महानगरपालिकामा एमालेकी उपमेयर उम्मेद्वार शिल्पा कार्की विरुद्ध भने सर्वोच्च अदालतमा रिट दायर भएको छ। कोशी अञ्चल अस्पताल विकास समितिको सदस्यबाट राजीनामा नगरी उम्मेद्वार बनेको उम्मेदवारी दर्ताका क्रममा कृत्य कागज पेश गरेको भन्दै उम्मेदवारी खारेजीको माग गर्दै रिट दायर भएको। गठबन्धनबाट विराटनगर महानगरपालिकामा जसपाका उपमेयर उम्मेद्वार अमरेन्द्र यादवले उनी विरुद्ध उजुरी दिएका हुन्। यसरी प्रमुख दलका प्रमुख उम्मेद्वारहरू नै आरोप र विवादकै बीच जनप्रतिनिधि बन्नेछन्। जनताको सेवकको रूपमा काम गर्नुपर्ने जनप्रतिनिधिहरू यसरी विवादमा घेरिएको सन्दर्भलाई तपाईँले कसरी हेर्नु भएको छ? आफ्ना धारणाहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।